गरेर नेपालका एक चर्चित दिग्गज व्यक्तित्व किशोर नेपाललाई हामीले उद्योग वाणिज्य सङ्घ लाहानमा दर्शन पायौँ। यहाँलाई स्वागत गर्न चाहे।
धन्यवाद।
अहिले नेपालको वर्तमान अवस्थालाई हेर्दा, साहित्य सिर्जनाको पाटोबाट हेर्दा किशोर नेपालले के मूल्याङ्कन गरेको छ
म राजनीतिक विश्लेषक हुँ। साहित्य मेरो सोख हो, रुचि हो। त्यसो हुनाले मैले तपाईँको साहित्यमा राजनीतिलाई मिसाउने गरेको छु। राजनीतिक लेख लेख्ने मान्छे, राजनीतिक टिप्पणी गर्ने मान्छेले राजनीतिलाई नै हेरिरहेको हुन्छ। म देशको राजनीति त्यति भत्केको बिग्रेको भनेर जुन सामाजिक सञ्जालमा देखिन्छ नि, त्यो चाहिँ नि म त्यति विश्वास गर्दिनँ। अनुपातमा तपाईँको पहिलेको भन्दा अहिले अलिक सप्रेको छ जस्तो मलाई लाग्छ। धेरै भ्रष्टाचार बढेको छ, मान्छेको चाहिँ नि लोभ बढेको छ, पाप बढेको छ। त्यसको कारण के हो भने जनसङ्ख्या पनि बढेको छ। पहिले पनि यी कुराहरू थिए, सामाजिक सञ्जाल थिएन, धेरै फैलिँदैन थियो, मान्छेलाई कम थाहा हुन्थ्यो होइन, अहिले धेरै थाहा हुन्छ। त्यसो हुनाले मलाई के लाग्छ भन्नु होला भने देशको अवस्था त्यस्तो बिग्री नै हाल्ने, खतमै भयो, समाप्तै भयो, अब केही बाँकी छैन भन्ने जस्तो चाहिँ छैन। जहिले पनि तपाईँको हामीले हरेक चाहिँ नि तपाईँको उसमा चन्द्रमामा चाहिँ नि तपाईँको त्यो घेरामा चाहिँ चाँदीको छाया देखिन्छ, सूर्यको तेजमा पनि त्यो देखिन्छ। त्यस कारणले गर्दाखेरि के भने आशामा सञ्चार गर्नुपर्छ, आशामा विश्वास गर्नुपर्छ, हाम्रो आशा दृढ छ भन्नुपर्छ। त्यसलाई जसरी हुन्छ तपाईँको चाहिँ नि पुरा गर्ने प्रयासमा लाग्नुपर्छ। अहिले अनुशासनहीनता बढेको छ, भ्रष्टाचार बढेको छ, मान्छेले दुःख पाएका छन्। तर के छ भने साथसाथै चाहिँ तपाईँको चाहिँ भौतिक सुविधाहरू बढ्दै पनि गएको छ, नबढ्दै गएको छैन। हिजो स्वतन्त्रता थिएन, कति मान्छे जङ्गलमा मारिए, कति मधेसका मानिस मारिए, कति पहाडका मान्छे मारिए। हामीले सम्झना गर्नुपर्छ क्या, त्यो शहीदहरूलाई सम्झना गर्नुपर्छ। तिनीहरूले किन चाहिँ जिन्दगी, दुर्गानन्द झाले किन चाहिँ तपाईँको आफ्नो जिन्दगी सिध्याएका थिए, होइन, फाँसीमा चढेका थिए भन्दा अरू साथीहरू मधेसमा कति मरे, हाम्रो तपाईँको यही उसमा कमला फौजमा शहीदहरू धेरै मारिएका छन्। यी सबै कुराहरूलाई हेर्दाखेरि तपाईँको यसलाई वस्तुगत हिसाबले चाहिँ विश्लेषण गर्नुपर्छ। हामीले जे चाहेका थियौँ त्यो सबै पुरा भएको छैन
यति बेलाको अवस्थामा?
यति बेलाको अवस्था।
समसामयिक विषयवस्तुलाई केन्द्रित गरेर हामीले छोटो यहाँ कुराकानी गरिरहेका छौँ। मधेसको भूमिमा हुनुहुन्छ, यति बेला लाहानमा हुनुहुन्छ र यहाँ नेपालका निधि भनेर यो पुस्तक लोकार्पण कार्यक्रममा आइरहँदा लाहानबाट साथ सहयोग जे अपेक्षा गर्नुभएको थियो त्यो प्राप्त भयो कि भएन? यहाँ
मलाई त तपाईँको लाहानले चाहिँ सधैँ प्रेरणा दिन्छ, साथ सहयोग पनि पाएको छु। लाहानमा मेरो चाहिँ तपाईँको राजनीतिक गुरु, मेरो चाहिँ दार्शनिक चेतना बढाउने मान्छे प्रदीप गिरीको जन्म भएको हो होइन। म चाहिँ नि 1967देखि 1967 सालदेखि प्रदीप गिरीसँग सँगै बसेको मान्छे हुँ। उहाँले मलाई सिकाउनु भएको, विचार दिनुभएको हो। त्यसै पनि मधेसको बारेमा मेरो अरूको जस्तो धारणा छैन। मधेसलाई तपाईँको नसमेटिकन, मधेसको प्रतिष्ठा नबढाएसम्म तपाईँको चाहिँ नि नेपालको विकास हुन सक्दैन भन्ने मेरो आफ्नो एउटा सैद्धान्तिक विचार छ। त्यसको केही कारणहरू पनि छन्। किनभने म चाहिँ तपाईँको यो सङ्घीयतामा विश्वास गर्छु र सङ्घीयता पनि मेरो खालको सङ्घीयता चाहिँ कस्तो भने नेपालमा यो बहुजातीय समाज भएको हुनाले त्यसका जातिको, हरेक जातिको संस्कृतिको, उनीहरूको चाहिँ तपाईँको शिक्षाको, उनीहरूको चाहिँ चालचलनको सरकारले त्यो सुनिश्चित गर्नुपर्छ, त्यसलाई संरक्षण गर्नुपर्छ भन्ने विश्वास गर्छु र त्यो अनुरूपको सङ्घीयता चाहिन्छ हामीलाई। थोरै थोरै धार्मिक तपाईँको चाहिँ मानिसहरू छन्, धार्मिक विचार राख्ने मानिसहरू छन्, ठाठा सानो सानो चाहिँ डाँडाको टुप्पाहरू छन्, सानो सानो मधेसका फाँटहरू छन्, ती सबैलाई चाहिँ समेटेर नेपाल बनाउन सक्नुपर्छ। यो महेन्द्र नारायण निधि तपाईँको उति नै बेला प्रधानमन्त्री बन्नुपर्ने मान्छे, उति नै बेला चाहिँ ठुलो मान्छे बन्नुपर्ने मान्छे किन बन्न सक्नु भएन भने उहाँ राजासँग मिल्नु भएन। उहाँको चाहिँ राज परिवारवालाहरूसँग तपाईँको राम्रो सम्बन्ध हुँदाखेरि राजाहरू फकाउँदाखेरि पनि उहाँ मान्नु भएन। राजै भेट्नु नजाने मान्छे, पञ्चायतकालमा राजाले भेट्न बोलाउँदाखेरि जान्न भन्ने मान्छे, त्यो मसहुर हुन्छ कि हुँदैन भन्नु।
यस्ता मान्छेहरूको चाहिँ सम्झना गर्नुपर्छ, तिनीहरूको बारेमा लेख्नुपर्छ। हामीले आफ्नो नयाँ पुस्तालाई पनि हेर हाम्रो इतिहास चाहिँ यो हो, बदमासी नगर भन्नुपर्छ। तिनीहरूको चाहिँ अभिभावकले। त्यही हो।
धन्यवाद।
धन्यवाद।